हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामीहरू सल्भ गर्नेछौँ क्लास 10 को ओपिटी म्याथको म्याट्रिक्स च्याप्टरको अभ्यास 3.1 को सबै क्वेसनहरूलाई। यो भिडियो तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईहरू एसईई इक्जाममा राम्रो जीपीए ल्याउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि यहाँबाट के सबै थोक नोट गर्दै जानुहोला, ठिक छ। त क्वेसन नम्बर 1 मा के सोधेको छ यसमा कि दिएको डिटर्मिनेन्टको मान निकाल्नुहोस्। के भनेको छ? अब यहाँ यो सबै के दिएको छ? डिटर्मिनेन्ट दिएको छ। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ? त्यसको मान निकाल्नु छ। त फर्स्टमा यदि यो म्याट्रिक्स फर्ममा भयो भने यो सबैको क्रम कति हुन्छ? त्यसको क्रम छ 1 इन्टु 1, यसको 2 इन्टु 2, यसको पनि 2 इन्टु 2, 2 इन्टु 2, 2 इन्टु 2, 2 इन्टु 2। यो मात्र 1 इन्टु 1 को क्रम भएको छ। 1 इन्टु 1 को क्रमको अर्थ के बुझ्छौ? एउटा पङ्क्ति र एउटा लहर मात्र छ। त्यसमा के छ कि एउटा पङ्क्ति छ र एउटा लहर मात्र दिएको छ, ठिक छ। त एउटा कुरा याद राख्ने कि एउटा पङ्क्ति र एउटा लहर दिएको छ, जुन म्याट्रिक्सको भन्छ डिटर्मिनेन्ट निकाल्नको लागि, त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट त्यो आफैसँग इक्वल हुन्छ, आफैसँग बराबर हुन्छ। जस्तैको लागि यो म्याट्रिक्स कतिको छ? 1 इन्टु 1 को छ। अब सोधेको छ यसको के डिटर्मिनेन्ट भन्छ निकाल्नको लागि डाइरेक्ट, ठिक छ। त यो 1 इन्टु 1 क्रम भएको त छ, तर यसमा के सोधेको छ डिटर्मिनेन्ट, त्यसको डिटर्मिनेन्ट के हुन्छ? त्यो आफैसँग इक्वल हुन्छ भन्नुको अर्थ एज it is जस्ताको त्यस्तै हुन्छ भन्नुको अर्थ -8 नै हुन्छ यसको डिटर्मिनेन्ट, ठिक छ। -8 नै हुन्छ यसको डिटर्मिनेन्ट। यदि यो सोद्धाखेरि -7 अथवा -8 को एब्सोल्युट भ्यालु जसले हामी के निरपेक्ष मान भन्छौँ, अनि यो साइनलाई त्यहाँ के मोडलस भन्ने गर्छ, त्यो साइनलाई के भन्छ मोडलस, अनि यसमा यो साइनलाई के भन्छ म्याट्रिक्समा डिटर्मिनेन्ट भन्छ, ठिक छ। अनि यो साइनलाई मोडलस भन्छ निरपेक्ष मानमा, एब्सोल्युट भ्यालुमा। यदि यो मोडलस छ भने यसको 7 हुन्छ, नेगेटिभ छ भने पोजिटिभ भइहाल्छ, यसको 8 भइहाल्छ। यदि यसको भन्छ के म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नको लागि, यसको भन्छ के डिटर्मिनेन्ट निकाल्नको लागि, त्यसको के हुन्छ -7 नै हुन्छ, ठिक छ, -8 नै हुन्छ। त्यसको अर्थ के बुझ्यो कि 1 इन्टु 1 क्रम भएको म्याट्रिक्सको यदि सोध्छ डिटर्मिनेन्ट निकाल्नको लागि त त्यो आफैसँग इक्वल हुन्छ, त्यो यसको कति हुन्छ सेम नै हुन्छ, ठिक छ। अब 2 इन्टु 2 क्रम छ, यसको के हुन्छ 2 इन्टु 2 क्रम। अब यसको डिटर्मिनेन्ट निकाल्नु छ हामीहरूलाई, त्यसमा सबभन्दा पहिला हामीहरूलाई के बुझ्नुपर्छ कि यो डायगोनललाई अनि यो डायगोनललाई के भन्ने गरिन्छ। त यो डायगोनललाई हामीहरू के भन्छौँ मुख्य डायगोनल, मुख्य विकर्ण, प्रिन्सिपल डायगोनल भन्छौँ। यसलाई के भन्छौँ हामीहरू प्रिन्सिपल डायगोनल, यो डायगोनललाई। अनि यो डायगोनललाई हामी के भन्छौँ सहायक विकर्ण, सहायक विकर्ण, सेकेन्डरी डायगोनल भन्छौँ। म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु छ 2 इन्टु 2 को, त के गर्नुपर्छ प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गर्ने, त्यसपछि सहायक डायगोनललाई मल्टिप्लाई गर्ने, सेकेन्डरी डायगोनललाई मल्टिप्लाई गर्ने। प्रिन्सिपल डायगोनलबाट जति आएको छ त्यतिबाट यो सेकेन्डरी डायगोनलको मल्टिप्लाई घटाउँदाखेरि तब त्यहाँबाट हामीहरूलाई के थाहा हुन्छ म्याट्रिक्सको डिटर्मिनेन्ट। त्यसमा के गर्नुपर्छ हामीहरूलाई कि 6 इन्टु 7 यो भयो प्रिन्सिपल डायगोनललाई हामी मल्टिप्लाई गर्यो, सब्ट्र्याक्ट यो के गर्नुपर्छ सहायक डायगोनललाई मल्टिप्लाई गरेर घटाउनु पर्छ, ठिक छ। त्यहाँ माइनस त 3 छँदैछ, त के भइहाल्छ यो 42 अनि प्लस 12 एड गर्दाखेरि कति आउँछ यो 4 5 54 त्यसको एन्सर भयो, ठिक छ। यसको कति एन्सर भयो 54 त्यसको डिटर्मिनान्ट आयो, ठिक छ। यसमा पनि सेम यो भयो के प्रिन्सिपल डायगोनल, यो भयो के सेकेन्डरी डायगोनल, यो भयो प्रिन्सिपल डायगोनल, यो भयो सेकेन्डरी डायगोनल। यसमा पनि principal diagonal, secondary diagonal, principal diagonal, secondary diagonal निकाल्नको लागि के गर्नुपर्छ डिटर्मिनेन्ट प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गर्ने, माइनसको साइन युज गर्ने, त्यसपछि सेकेन्डरी डायगोनललाई मल्टिप्लाई गर्ने, ठिक छ। त प्रिन्सिपल डायगोनललाई multi cos A into cos A multiply गरे, माइनसको साइन ब्राकेट, यहाँ माइनस छ त्यसैले मैले यहाँ ब्राकेट युज गरेँ, sine A into minus sine A। अब यसलाई सोल्भ गर्ने, cos into cos cos square A minus into minus plus sine square A, cos square A plus sine square A equal to के हुन्छ कि 1 हुन्छ। यसको एन्सर कति आयो 1 आयो। त्यस्तै यसमा पनि सेम यो प्रिन्सिपल डायगोनललाई, मुख्य विकर्णलाई, प्रिन्सिपल डायगोनललाई के मुख्य विकर्ण भन्छ नेपालीमा, ठिक छ। अनि सेकेन्डरी डायगोनललाई सहायक विकर्ण भन्छ नेपालीमा, ठिक छ। त प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गर्ने, -3 इन्टु 5, बिचमा के युज गर्ने? माइनस, माइनस बिचमा युज गर्ने, माइनस छ, यो माइनस मैले युज गरेँ, यो माइनस त फर्मुलैको छ, ठिक छ। अनि यो माइनस अगाडिबाट यहाँ दिएको छ अथवा यहाँ दिएको छ भने त्यहाँ के ब्राकेट युज गर्ने, -2 इन्टु 4 भयो त -15, minus into minus plus 8, subtract गर्दाखेरि कति आउँछ? -7, त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै यसको निकाल्नु छ हामीहरूलाई, के गर्ने? 4 इन्टु -5, प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गरे, सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट हैन, 8 into 0 is equal to multiply -20 minus 0 is equal to -20, यसको कति आयो? -20 एन्सर भयो, ठिक छ। त यसको डिटर्मिनेन्ट -20 आयो, यसको -8, यसको 54, यसको 1 अनि यसको -7। अनि यसलाई अब सल्भ गर्ने, त प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गर्ने, त एक्स प्लस why times फेरि एक्स प्लस why भयो, बिचमा के युज गर्नुपर्छ? माइनसमा पटक पटक भनिरहेको छु, बिचमा के युज गर्नुपर्छ? माइनस युज गर्ने, ठिक छ। फेरि एक्स माइनस why अनि एक्स माइनस why छ, ठिक छ। मल्टिप्लाई गर्दाखेरि कति आउँछ? X x square plus 2xy अनि प्लस why square minus, यसलाई पनि मल्टिप्लाई गर्दाखेरि x x square minus 2xy अनि प्लस why square, यो माइनसले यसमा मल्टिप्लाई गरिदिनु, x x square plus 2xy plus y square minus x x square plus 2xy minus y square। जुन जुन कट्नुवाला छ यसलाई काट्ने, यो y square y square cancel, x x square x x square cancel, यो दुवै एड भइहाल्छ। कति आउँछ यसको एन्सर? 4xy त्यसको एन्सर भयो। यो सबै मेट्रिक्सको डिटर्मिनेन्ट यो तरिकाबाट निकाल्नुपर्छ हामीहरूलाई, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि दिएको मेट्रिक्सको डिटर्मिनेन्टको मान निकाल्नुहोस्। योभन्दा अगाडि के सोधेको थियो कि डिटर्मिनेन्टको मान निकाल्नुहोस्, त्यहाँ डिटर्मिनेन्टको फर्ममा दिएको थियो, तर यहाँ के छ कि मेट्रिक्सको फर्ममा दिएको छ, ठिक छ। त्यहाँ हामीहरू के गर्यो क्वेसन नम्बर 1 मा कि डाइरेक्ट मल्टिप्लाई गरेर सल्भ गर्यो, तर यसमा के गर्नुपर्छ हामीहरूलाई? लेट गर्नुपर्छ, मेट्रिक्सलाई लेट गर्नुपर्छ। त्यसमा के गर्ने फर्स्टमा कि मान्ने कि ए is equal to एउटा मेट्रिक्स मैले माने 6 छ, यही छ, ठिक छ। अब यसको डिटर्मिनान्ट निकाल्नु छ त के गर्ने, यो ए लाई दुईवटा ठाडो रेखाले घेर्ने, त्यो दुईवटा ठाडो रेखाले मैले घेरिदिएँ। अब यो जुन बन्यो नि त्यो भयो ए मेट्रिक्सको डिटर्मिनान्ट। के भयो? ए मेट्रिक्सको डिटर्मिनान्ट is equal to यसलाई पनि दुईवटा ठाडो रेखाले घेर्ने, त दुईवटा ठाडो रेखाले घेरे। अब यसको डिटर्मिनान्ट निकाल्दाखेरि कति हुन्छ? एज it is 6 नै हुन्छ। योभन्दा अगाडि हामीहरूले कुरा गरेका थियो कि 1 इन्टु 1 क्रम भएको मेट्रिक्सको डिटर्मिनान्ट कति हुन्छ, त्यो आफैसँग इक्वल हुन्छ, यो कुरा याद राख्ने। त्यसको क्रम कति छ? 1 इन्टु 1 छ। 1 इन्टु 1 क्रम भएको मेट्रिक्सको डिटर्मिनान्ट के हुन्छ? त्यो आफैसँग बराबर हुन्छ। यहाँ जति दिएको हुन्छ त्यति नै यहाँ आउँछ त्यसको डिटर्मिनान्टमा, ठिक छ। यो कुरा याद राख्ने, ठिक छ। यो पनि के छ? 1 इन्टु 1 क्रम भएको मेट्रिक्स दिएको छ, यसको पनि डिटर्मिनान्ट निकाल्छौँ नि त -12 नै हुन्छ, ठिक छ। त यसलाई मैले के बी मेट्रिक्स लेट गरेँ, के बी मेट्रिक्स लेट गरिलिएँ। अब यसको डिटर्मिनान्ट निकाल्नु छ हामीहरूलाई, त कति आउँछ कि -12 नै हुन्छ। कुनै कुनै विद्यार्थीले यहाँबाट के गर्छ, यो -12लाई पोजिटिभ 12 गरिदिन्छ, प्लस 12मा लेखिदिन्छ, त्यो रङ भइहाल्छ। यदि यो प्लस 12 भयो भने यो डिटर्मिनान्ट भएन, तब त्यो भइहाल्छ के एब्सोल्युट भ्यालु, निरपेक्ष मान भइहाल्छ। त्यहाँ यो दुईवटा ठाडो रेखाले मोडुलसको काम गर्छ, त्यहाँ यो दुईवटा ठाडो रेखाले मोडुलसको काम गर्छ। तर हामीहरू के निकालिरहेको छौँ? डिटर्मिनेन्ट निकालिरहेको छौँ। त यहाँ यो दुईवटा ठाडो रेखाले डिटर्मिनेन्टको काम गर्यो भने यहाँ माइनस नै हुन्छ, यहाँ माइनस नै हुन्छ। तर यो एब्सोल्युट भ्यालुको काम गर्यो, मोडुलसको काम गर्यो भने यो माइनस प्लस भइहाल्छ। कहीँ सोद्धाखेरि -7 को एब्सोल्युट भ्यालु निरपेक्ष मान कति हुन्छ, त्यसको डाइरेक्ट 7 लेख्न पाइन्छ हामीहरू। यदि -9 को सोद्धाखेरि 9 लेख्न पाइन्छ, -10 को सोद्धाखेरि 10 लेख्न पाइन्छ। तर यसको यदि डिटर्मिनेन्ट सोध्छ -7 को डिटर्मिनेन्ट कति छ त -7 नै हुन्छ। -7 को डिटर्मिनेन्ट सोद्धाखेरि -7 नै हुन्छ, बुझ्यो? यो कुरा याद राख्ने। एब्सोल्युट भ्यालु सोद्धाखेरि त्यो पोजिटिभमा जान्छ, तर डिटर्मिनेन्ट सोद्धाखेरि नेगेटिभमा आउँछ। यो कुरा याद राख्ने, नभुल्ने यो, ठिक छ। त यसको कति हुन्छ? -12 नै हुन्छ। अब यो कति क्रम भएको म्याट्रिक्स छ त? यसमा पङ्क्ति कतिवटा छ, लहर कतिवटा छ त? पङ्क्ति दुईवटा, लहर पनि दुईवटा। त यो 2 इन्टु 2 क्रम भएको म्याट्रिक्स छ। अब 2 इन्टु 2 क्रम भएको म्याट्रिक्सको भन्छ डिटर्मिनेन्ट निकाल्नको लागि त्यसमा के गर्नुपर्छ? योभन्दा अगाडि हामीहरूले पढ्यो कि सहायक विकर्ण र मुख्य विकर्ण। त यसमा सहायक विकर्ण कुन हो र मुख्य विकर्ण कुन हो, यो याद राख्ने। यदि कुनै मैले म्याट्रिक्स लिएँ ए बी सी डी, ठिक छ, यो मैले म्याट्रिक्स लिएँ। अब यो म्याट्रिक्सलाई मैले ए इक्वल टु लेट गरिदिएँ, ठिक छ, एकछिनको लागि मानौँ। अब यो म्याट्रिक्समा सहायक विकर्ण र मुख्य विकर्ण कुन कुन हो त्यो हामीहरू कसरी थाहा गर्ने? त यो छ नि, यो जुन भयो कि मुख्य विकर्ण एडी यस्तो छ, मुख्य विकर्ण भयो, त्यसलाई हामी प्रिन्सिपल डायगोनल पनि भन्छौँ। अनि यो के हुन्छ हामीहरूलाई? सहायक विकर्ण हुन्छ, त्यसलाई हामी के सेकेन्डरी डायगोनल पनि भन्छौँ, ठिक छ। त 2 इन्टु 2 म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्नको लागि के गर्नुपर्छ कि मुख्य विकर्णको मल्टिप्लाई गरेर, मुख्य विकर्णको मल्टिप्लाई गरेर, हैन, मुख्य विकर्णको मल्टिप्लाई गरेर सहायक विकर्णलाई पनि मल्टिप्लाई गर्ने, सहायक विकर्णलाई पनि मल्टिप्लाई गर्ने, मुख्य विकर्णको मल्टिप्लाईबाट सहायक विकर्णको मल्टिप्लाई सब्ट्र्याक्ट गरिदिने, जुन आउँछ त्यही भइहाल्छ 2 इन्टु 2 म्याट्रिक्सको डिटर्मिनान्ट। यो याद राख्ने। यसबाट हामी के बुझ्यो कि मुख्य विकर्णको मल्टिप्लाई गर्ने, त्यसपछि सहायक विकर्णको मल्टिप्लाई गर्ने, मुख्य विकर्णको मल्टिप्लाईबाट सहायक विकर्णको मल्टिप्लाई सब्ट्र्याक्ट गरिदिने, जति आउँछ त्यो नै भइहाल्छ 2 इन्टु 2 म्याट्रिक्सको डिटर्मिनान्ट। यो के भयो मेरो मुख्य विकर्ण, यो के भयो सहायक विकर्ण, मल्टिप्लाई गर्ने यसमा, त्यसलाई पनि लेट गरिलिने। एबी भयो, यसलाई मैले सी इक्वल टु लेट गरेँ, ठिक छ, A B minus B A. अब के निकाल्नु छ डिटर्मिनान्ट, डिटर्मिनान्टको फर्ममा लेख्ने यसलाई A minus B B A, ठिक छ। के हुन्छ मुख्य विकर्णलाई मल्टिप्लाई ए इन्टु ए, बिचमा माइनसको साइन, सहायक विकर्णलाई मल्टिप्लाई, सहायक विकर्ण के छ बी, यहाँ माइनस लागेको छ अथवा यहाँ माइनस लागेको छ भने यहाँ के ब्राकेट युज गर्ने, minus B into B solve गर्ने, A into A A square भइहाल्छ, minus into minus plus B into B B square, यसको एन्सर यति हुन्छ। भन्नुको अर्थ यसको determinant A square plus B square आउँछ। यसलाई पनि मैले डी लेट गरेँ, ठिक छ, डी लेट गरेँ, 3 2 माइनस 2 8 छ, यसको के डिटर्मिनान्ट निकाल्नु छ हामीहरूलाई, त डी डिटर्मिनान्टको फर्ममा आयो 3 2 माइनस 2 8, ठिक छ, मल्टिप्लाई गर्ने 3 इन्टु 8, बिचमा के माइनस युज गर्ने, माइनस हैन 2 into minus 2, 2 into minus 2 solve गर्ने 24 आउँछ, प्लस 4 आउँछ, एड गर्दाखेरि 28 आउँछ। यो मेरो एन्सर भयो। भन्नुको अर्थ यसको डिटर्मिनान्ट 28 आयो, यसको डिटर्मिनान्ट यति आयो, यसको डिटर्मिनान्ट यहाँ आयो, अनि यसको डिटर्मिनान्ट यस। सेम कुरा यसमा पनि एप्लाई गर्ने, सेम प्रोसेस के गर्ने, यसलाई लेट गर्ने, एबिसिडी भयो, यसलाई मैले ई लेट गरिलिएँ, ठिक छ, E equal to minus 1 8 minus 8 22, ठिक छ। के निकाल्नु छ डिटर्मिनान्ट, ईलाई दुईवटा ठाडो रेखाले घेर्ने, minus 1 8 minus 8 2 22 छ, इजी गर्ने माइनस 1 इन्टु 22 बिचमा माइनस 8 इन्टु माइनस 8, ठिक छ, सल्भ गर्ने कति भइहाल्छ माइनस 22 प्लस 8 8 जा 64। अब योबाट यो सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ, त्यो पनि प्लसैमा आउँछ, यहाँ आउँछ 2 अनि यहाँ आउँछ 4, 42 आयो मेरो एन्सर, ठिक छ। यसको पनि डिटर्मिनान्ट निकाल्ने, यसलाई मैले एफ इक्वल टु लेट गरिलिएँ, ठिक छ, डाइरेक्ट म गरिदिन्छु। अब 0 minus 4 2 5 is equal टुमा 0 into 5 minus 2 into minus 4 is equal to 0 plus 8, यसको एन्सर 8, यसको एन्सर भयो। त्यो सबैको डिटर्मिनान्ट यसरी निकालिन्छ, ठिक छ। यो कुरा याद राख्ने कि मुख्य विकर्णबाट सहायक विकर्णको मल्टिप्लाईलाई सब्ट्र्याक्ट गर्नुपर्छ, यो याद राख्ने। अनि यो म्याट्रिक्समा 2 इन्टु 2 को म्याट्रिक्समा कुन मुख्य विकर्ण छ र कुन सहायक विकर्ण छ, यो कुरा याद राख्ने। सिम्पल छ, यो मुख्य विकर्ण भइहाल्छ अनि यो सहायक विकर्ण, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि निम्न अवस्थामा x को मान पत्ता लगाउनुहोस्, ठिक छ। अब यो म्याट्रिक्सको फर्ममा दिएको छैन, डिटर्मिनेन्टको फर्ममा दिएको छ।
अब यसमा के सोधेको छ कि x को मान पत्ता लगाउनुहोस् त्यो भनेको छ। त्यसमा लेट गर्नु जरुरी छैन, यो भन्दा अगाडि हामीहरूले के लेट गरेका थियो त्यो लेट गर्नु जरुरी छैन। यसमा हामीहरूले डाइरेक्ट मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। डाइरेक्ट डिटर्मिनान्ट निकाल्ने। त डिटर्मिनान्ट निकाल्न त तपाईहरूलाई थाहै होला कसरी गर्ने, कि मुख्य विकर्णको मल्टिप्लाई माइनस सहायक विकर्णको मल्टिप्लाई is equal टुमा यहाँ जे दिएको छ त्यो लेख्ने। त के हुन्छ, -3 इन्टु 2 यो दुवैलाई मल्टिप्लाई गर्ने अनि बिचमा माइनस यो दुवैलाई मल्टिप्लाई गर्ने। त x into 5 is equal टुमा 9 भयो, सल्भ गर्ने यहाँबाट। और -6 minus 5x is equal टुमा 9 minus 5x is equal टुमा 9 plus 6 minus 5x is equal टुमा 15 हैन, अनि x is equal to 15 divide by minus 5 is equal टुमा -3। त x को मान कति आयो यहाँबाट, x को मान आयो -3, मेरो एन्सर भयो, ठिक छ। यसरी गर्नु छ, इजी छ। त्यस्तै यसमा के गर्ने, मल्टिप्लाई गर्ने, मुख्य विकर्ण 5 इन्टु -3 माइनस सहायक विकर्ण -2 into 2x is equal टुमा 1 भयो, सल्भ गर्ने। और -15 plus 4x is equal टुमा 1, plus कसरी भयो, माइनस इन्टु माइनस प्लस, ठिक छ। और 4x is equal to 1 plus 15, 1 plus 15 कसरी भयो, यो 15 इक्वल टु भन्दा यो साइड आयो भने माइनस छ भने त्यहाँ प्लस भइहाल्छ, यो कुरा याद राख्ने, ठिक छ। 4x is equal टुमा 16 भयो, x को मान निकाल्नु छ, x is equal to 16 divide by 4 is equal to 4 त्यसको एन्सर भयो। त देयरफोर x को मान कति आयो, 4 आयो, ठिक छ। त्यस्तै यसमा पनि गर्नुपर्छ हामीहरूलाई, और मल्टिप्लाई गर्ने 3x into 2x minus 9x into 4 is equal टुमा 0 भयो, multiply और 6x x square minus 36x is equal टुमा 0। यहाँबाट कमन लेख्ने, कमन के आउँछ 6x, common आउँदाखेरि x minus 6 is equal टुमा 0 भयो, और 6x is equal टुमा 0 implies x is equal to एउटा 0 आयो, ठिक छ। त्यस्तै x minus 6 is equal to 0 हुँदा x is equal to कति आउँछ 6, ठिक छ। त x को मान दुईवटा आयो यहाँबाट, x is equal to एउटा 0 पनि आयो एउटा 6 पनि मेरो एन्सर भयो, ठिक छ। यसमा पनि सेम गर्ने, यसको डिटर्मिनेन्ट निकाल्ने, यसको डिटर्मिनेन्ट निकाल्ने, ठिक छ। अनि दुवैलाई इक्वल गरिदिने। त और x into 2x minus 5 into 3 is equal टुमा यसको डिटर्मिनेन्ट निकाल्ने, 5 into 3 minus minus 4 into 5 solve गर्ने, और यो कति भइहाल्छ 2x भयो, सरी 2x x square भइहाल्छ, 2x x square हुन्छ, x into x x square 2 को 2, 2x x square minus 15 is equal टुमा 15 plus 20, दुवैलाई एड और के गर्ने, यो 2x x square as it is, अनि यो दुवैलाई एड गर्दाखेरि कति आउँछ 5 3 35, अनि यो इक्वल टु भन्दा त्यो साइड गयो भने प्लसमा गयो, यो दुवैलाई एड गर्दाखेरि कति आउँछ 50 आउँछ, ठिक छ, 50 आउँछ। 2x x square is equal टुमा 50, यो 50मा फेरि 2ले डिभाइड गर्नुपर्छ, और 2x x square is equal टुमा 50 छ हैन, और x x square is equal टुमा 50 divide by 2 is equal टुमा 25, और x x square is equal to कति आयो 25, x को मान निकाल्नु छ, x is equal to plus minus root under 25 गर्ने, is equal to plus minus 5, x को मान कति आयो दुईवटा आयो, कति कति x is equal to plus minus 5 भयो, त्यो त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 4 मा के सोधेको छ कि P बराबर म्याट्रिक्स दिएको छ, Q बराबर पनि एउटा म्याट्रिक्स दिएको छ, भए निम्न म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुहोस्। अब यो तीनवटा म्याट्रिक्सको के निकाल्नु छ हामीहरूलाई, डिटर्मिनेन्ट निकाल्नु छ, ठिक छ। त फर्स्टमा के गर्ने, यो 2 ले P म्याट्रिक्समा मल्टिप्लाई गर्ने, त्यस्तै फेरि यो 3 ले Q म्याट्रिक्समा मल्टिप्लाई गर्नुपर्छ, त्यसपछि दुवैलाई जोड्ने, जति आउँछ त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने, क्रस मल्टिप्लाई गरेर डिटर्मिनेन्ट निकालिदिने, ठिक छ, भइहाल्छ। त्यस्तै यसमा पनि के गर्ने, P म्याट्रिक्समा 4 ले मल्टिप्लाई गर्ने, यो 4 ले यो सबैमा मल्टिप्लाई गर्ने, त्यस्तै Q मा 2 ले मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गर्ने, जति आउँछ यो दुवैको त्योबाट दुवैलाई के पहिला सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गर्दाखेरि केही न केही त आउँछ, त्यो आएको म्याट्रिक्सलाई के गर्नुपर्छ फेरि हामीहरूलाई डिटर्मिनेन्ट निकाल्नुपर्छ, ठिक छ। यसमा के गर्ने, फर्स्टमा PQ लाई मल्टिप्लाई गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने फर्स्टमा, ठिक छ। मल्टिप्लाई गरेर जति आउँछ त्यतिमा फेरि 3 ले मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई गरेर जति आउँछ त्योलाई तब हामीहरूलाई के डिटर्मिनेन्ट निकाल्नु पर्छ, ठिक छ। त गर्ने कसरी म यहाँ हेराइदिन्छु। त 2 टाइम्स के छ P plus 3 times Q is equal to 2 times P matrix कति छ सबै लेख्ने यहाँ 5 4 2 3 छ, ठिक छ, प्लस 3 टाइम्स Q matrix कति छ 7 0 8 माइनस 5, ठिक छ। मल्टिप्लाई गर्ने यसलाई, ठिक छ, यहाँ और लेखिलिनु बरु, और मल्टिप्लाई गर्ने 10 भइहाल्छ, यो 2 ले यो 4वटैमा मल्टिप्लाई गर्ने 10 भयो, 4 भयो, 8 भयो, 6 भयो, ठिक छ। त्यस्तै यसमा पनि मल्टिप्लाई गर्ने 21 भयो, 0 भयो, 24 भयो, माइनस 15 भयो, ठिक छ। अब यो दुवैलाई एड गर्ने त 10 प्लस 21 भयो, 4 प्लस 24 भयो, 8 प्लस 0 भयो, 6 प्लस माइनस 15 भयो, ठिक छ। एड गर्ने जति कति आउँछ त यो भइहाल्छ 31, यो आउँछ 28, यो आउँछ 8, अनि यसलाई एड गर्दाखेरि कति हुन्छ माइनस 15बाट 6 गर्दाखेरि कति आउँछ माइनस 9 भयो, ठिक छ। यति भयो। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई डिटर्मिनान्ट निकाल्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने माइनस यो दुवैलाई मल्टिप्लाई गर्ने एन्सर आउँछ, ठिक छ। त्यस्तै यसमा पनि गर्नुपर्छ बी नम्बरमा, बीमा के छ कि 4 times P minus 2 times Q is equal टुमा 4 times P कति दिएको छ 5 4 2 3 छ, ठिक छ। अनि माइनस 2 टाइम्स Q कति दिएको छ, Q यहाँ लेख्ने त 7 0 8 माइनस 5 दिएको छ, ठिक छ। यति छ, मल्टिप्लाई गर्ने यसलाई त 20 भयो, 16 भयो, 8 भयो, 12 भयो, ठिक छ। माइनस बिचमा 2 ले यसमा मल्टिप्लाई 14 भयो, 16 भयो, 0 माइनस 10 भयो, ठिक छ। सब्ट्र्याक्ट गर्ने अब 20 माइनस 14 गर्ने, 8 माइनस 16 गर्ने, 16 माइनस 0, 12 माइनस 10 गर्ने, ठिक छ। यति गर्ने। अब योबाट यो घटाउँदाखेरि कति आउँछ 6 यहाँ आउँछ, योबाट यो घटाउँदाखेरि माइनस 8 आउँछ, योबाट यो घटाउँदाखेरि 16, योबाट यो घटाउँदाखेरि कति भइहाल्छ 22, किनभने माइनस इन्टु माइनस प्लस भइहाल्छ, यो दुवै 8 भइहाल्छ। अब यसको के निकाल्नु छ डिटर्मिनान्ट, यो सबै के को इक्वल भयो 4p minus 2q। अब यसको डिटर्मिनान्ट निकाल्नु छ भने के लेख्ने 4p minus 2q दुईवटा ठाडो रेखा अनि is equal टुमा फेरि यसलाई 6 16 माइनस 8 22 दुईवटा ठाडो रेखा मल्टिप्लाई गर्ने, यसले यसमा मल्टिप्लाई गर्ने माइनस यसले यसमा मल्टिप्लाई गर्ने, सल्भ गर्ने एन्सर आउँछ, ठिक छ। यसमा पनि के गर्ने 2p plus 3q दुईवटा ठाडो रेखा डिटर्मिनान्ट निकाल्नु छ हैन, 31 8 28 माइनस 9 ठाडो रेखा is equal to 31 मा माइनस 9 ले मल्टिप्लाई गर्ने, 31 इन्टु माइनस 9 माइनस 8 इन्टु 28, यहाँबाट क्यालकुलेटर युज गर्ने, सल्भ गर्ने, एन्सर आउँछ। यसलाई पनि सेम गर्ने, 6 इन्टु 22 माइनस माइनस 8 इन्टु 16 सल्भ गर्ने, एन्सर आउँछ, ठिक छ। यति गर्नु छ यसमा, ठिक छ। यहाँबाट सल्भ गरिलिने, एन्सर आउँछ। त्यस्तै अब हामीहरूलाई यो निकाल्नु छ त यो पिक्यूलाई फर्स्टमा मल्टिप्लाई गर्नुपर्छ। त मेट्रिक्सको मल्टिप्लाई त तपाईँहरूलाई थाहा नै छ, ठिक छ। त मेट्रिक्सको मल्टिप्लाई कसरी गर्ने म एकचोटि फेरि भनिदिन्छु, ठिक छ। त यो सबैलाई तपाईँहरू नोट गरिलिनु, म यसलाई मेटिरहेको छु, ठिक छ। त मेट्रिक्सको मल्टिप्लाई कसरी गर्ने, त पिक्यू छ त पहिला पिक्यू गर्ने, is equal टुमा P 4 5 4 2 3 Q छ, त्यसपछि 7 0 8 माइनस 5 छ, ठिक छ। मल्टिप्लाई गर्ने, यो सबैले यो सबैमा, यो सबैले यो सबैमा, त्यसपछि यो सबैले यो सबैमा मल्टिप्लाई गर्ने। त 5 इन्टु 7 5 इन्टु 7 बिचमा प्लस 2 इन्टु 0 भयो, ठिक छ। यो सबैले मल्टिप्लाई गरेँ, त्यसपछि यो सबैले यसमा 5 इन्टु 8 प्लस 2 इन्टु माइनस 5 भयो। त्यस्तै यो सबैले यो सबैमा, फेरि यो सबैले यो सबैमा, यो सबैले यसमा मल्टिप्लाई गर्दा गरेर यहाँ लेख्ने, यो सबैले यसमा मल्टिप्लाई गरेर यहाँ लेख्ने, ठिक छ। त 4 इन्टु कति भइहाल्छ 7 प्लस 3 इन्टु 0 भयो। त्यस्तै 4 इन्टु 8 प्लस 3 इन्टु माइनस 5 यति भयो, is equal टुमा सल्भ गर्ने 35 प्लस 0 40 माइनस 10, त्यही छ, 28 प्लस 0 32 माइनस 15, ठिक छ। सल्भ गर्ने 35 भयो, 28 भयो, यसलाई 30, अनि योबाट यो घट्दाखेरि यो कति भयो? 12बाट 5 घट्दाखेरि 7 आउँछ, यो भयो 2, 2बाट 1 घट्दाखेरि 1, 17 भयो। अब यसमा के 3ले मल्टिप्लाई, यो भयो के PQ को इक्वलमा आयो, के को इक्वलमा आयो? PQ को इक्वलमा आयो। तर हामीहरूलाई के चाहियो? 3 टाइम्स PQ चाहियो, त्यसमा के 3ले, त 3ले यहाँ मल्टिप्लाई गर्दाखेरि सबैमा के 3ले मल्टिप्लाई गर्नुपर्छ, 3ले, त 3ले यो सबैमा मल्टिप्लाई गर्ने, 3ले यो सबैमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ कि 5 3 15 को 5 क्यारी ओभर 1, 3 3 9 1 10, यसले यसमा 90 भयो, यसमा 8 8 3 24 के 4, हातमा 2, 3 दुना 6 2 8, अनि यसले यसमा 51, ठिक छ। यति त भयो। अब यसको के निकाल्नु छ हामीहरूलाई? डिटर्मिनान्ट निकाल्नु छ। डिटर्मिनान्ट निकाल्नको लागि के गर्नुपर्छ? यसलाई हामीहरूलाई दुईवटा ठाडो रेखाले घेर्नुपर्छ, ठिक छ। त 3 टाइम्स PQ दुईवटा ठाडो रेखा भयो, is equal to फेरि के छ यहाँ 105, 84, 90, 51, ठिक छ। मल्टिप्लाई गर्ने 105 इन्टु 51 माइनस 84 इन्टु 90, यति त भयो। अब यहाँबाट सल्भ गर्ने एन्सर आउँछ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के सोधेको छ कि यदि ए मेट्रिक्स यति दिएको छ, बी मेट्रिक्स यति दिएको छ भए परीक्षण गर्नुहोस्, एबी को मल्टिप्लाई गर्ने अनि त्यसको डिटर्मिनान्ट निकाल्ने, त्यसपछि ए को डिटर्मिनान्ट बेग्लै निकाल्ने अनि बी को डिटर्मिनान्ट बेग्लै निकाल्ने, दुवैलाई मल्टिप्लाई गर्ने। एबी को डिटर्मिनान्ट निकाल्ने जति आएको छ त्यति नै एबी को बेग्ला बेग्लै डिटर्मिनान्ट निकालेर मल्टिप्लाई गर्दाखेरि के दुवै इक्वल हुन्छ, त्यो हामीहरूलाई के परीक्षण गर्नुपर्नेछ र सेम क्वेसन यो पनि छ, ठिक छ। यसमा मात्र एबी को साटामा के PQ दिएको छ अनि यहाँको मान यसमा डिफरेन्ट दिएको छ, तरिका सेम त्यही तरिकाबाट बन्छ। जुन यो तरिकाबाट हामी सल्भ गर्छौँ सेम त्यही तरिकाबाट यसलाई पनि हामीहरू सल्भ गर्न सक्छौँ, ठिक छ। त फर्स्टमा हामी यसलाई सल्भ गर्छौँ अनि तपाईँहरू यसलाई आफै सल्भ गर्ने, ठिक छ। त्यसमा के छ कि ए इन्टु बी, त पहिला ए इन्टु बीलाई निकाल्ने, ठिक छ। त समाधान अनि यहाँ, ठिक छ, ए इन्टु बी, त एबीलाई पहिला निकाल्ने, ठिक छ। त 9 2 माइनस 3 4 मल्टिप्लाई 3 4 माइनस 2 6, अब यो दुवैलाई मल्टिप्लाई गर्ने त के हुन्छ 9 इन्टु 3 हैन, अनि प्लस माइनस 3 इन्टु 4, त्यसपछि फेरि 9 into minus 2 plus minus 3 into 6, ठिक छ, 2 into 3 plus 4 into 4, त्यस्तै 2 into minus 2 plus 4 into 6। अब यसलाई सल्भ गर्ने, ठिक छ, मल्टिप्लाई गरे, अब सल्भ गर्ने त 27 भयो माइनस यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 12 आउँछ, यो 6 भयो प्लस 16 भयो, मल्टिप्लाई माइनस 18 माइनस 18 माइनस 4 प्लस 24 भयो, ठिक छ। सल्भ गर्ने, यहाँबाट सल्भ गर्दाखेरि योबाट यो सबट्र्याक्ट गर्छ भने कति आउँछ 15 आउँछ, योबाट यो एड गर्दाखेरि कति आउँछ कि 22 आइहाल्छ, ठिक छ। यो दुवैलाई एड गर्दाखेरि माइनस 36 हुन्छ, योबाट सबट्र्याक्ट गर्दाखेरि 20 भयो, ठिक छ। अब के निकाल्नु छ हामीहरूलाई डिटर्मिनेन्ट निकाल्नु छ। त एबीलाई के दुईवटा ठाडो रेखाले घेर्ने is equal to यो सबैलाई पनि दुईवटा ठाडो रेखाले घेर्ने, ठिक छ, दुईवटा ठाडो रेखाले घेर्ने, 15 22 माइनस 36 अनि 20। अब यसको के डिटर्मिनान्ट निकाल्ने त 15 इन्टु 20 भयो माइनस 36 इन्टु 22, त यो दुवैलाई मल्टिप्लाई गर्ने त यो 300 आउँछ, 300 माइनस माइनस इन्टु माइनस के भइहाल्छ प्लस, यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 792, 792, दुवैलाई एड गर्दाखेरि 1092 आउँछ, भन्नुको अर्थ 1092 आयो, ठिक छ। यो एबीलाई फर्स्टमा हामीहरू के गर्यो मल्टिप्लाई गर्यो अनि त्यसपछि त्यसको डिटर्मिनान्ट निकाल्यो, ठिक छ। त कति आयो 1092 आयो, ठिक छ। अब यो एबी को बेग्ला बेग्लै डिटर्मिनान्ट निकालेर तब दुवैलाई मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त ए को डिटर्मिनान्ट निकाल्ने, ए को डिटर्मिनान्ट is equal टुमा के छ 9 2 माइनस 3 4 is equal टुमा 9 into 4 minus minus 3 into फेरि 2 is equal टुमा 36 अनि प्लस 6 is equal टुमा 42 भयो, ए को डिटर्मिनान्ट 42 आयो। त्यस्तै बी को डिटर्मिनान्ट निकाल्ने, बी को determinant is equal to 3 4 minus 2 6, solve गर्ने 3 into 6 minus minus 2 into 4 is equal टुमा 18 अनि प्लस यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि प्लस 8 आयो। ठिक छ, यो दुवैलाई एड गर्दाखेरि कति आइहाल्छ कि 2 30 26 भइहाल्छ। ठिक छ, अब यो एबीलाई मल्टिप्लाई गर्ने त ए अनि बी को डिटर्मिनेन्टलाई 42 इन्टु 26लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ कि 1092, 1092 नै आउँछ। त यो दुवैको डिटर्मिनान्ट के इक्वल भयो। यो दुवैको डिटर्मिनान्ट इक्वल भयो भने त्यहाँ त्यसपछि के लेख्ने, therefore A B determinant is equal to A determinant अनि बी डिटर्मिनान्ट प्रमाणित भयो। के लेख्ने, प्रमाणित भयो, यो लेखिदिने भइहाल्छ त्यसको एन्सर। ठिक छ, अनि सेम तरिकाबाट यसलाई पनि सल्भ गर्न सक्छ। पहिला के गर्ने, पिक्यूको मल्टिप्लाई गर्ने, त्यसपछि मल्टिप्लाई गरेर जति आउँछ नि यति नै आउँछ, यति नै आउँदैन तर यस्तो खालको आउँछ, त्यसको के निकाल्ने, त्यसको डिटर्मिनान्ट निकाल्ने, केही न केही त आउँछ। ठिक छ, त्यसपछि पी र क्यूको बेग्ला बेग्लै डिटर्मिनान्ट निकाल्ने, बेग्ला बेग्लै डिटर्मिनान्ट निकाल्ने यस्तो, अनि यो दुवैलाई मल्टिप्लाई गर्ने, पिक्यूमा जति आएको छ त्यो दुवैलाई मल्टिप्लाई गर्ने, दुवैको एन्सर सेम नै आउँछ। ठिक छ, त यसलाई तपाईहरू आफै सल्भ गर्नु। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ कि यदि एम एउटा मेट्रिक्स दिएछ, एन पनि एउटा मेट्रिक्स दिएछ भए एमएन र एनएम को डिटर्मिनेन्ट पत्ता लगाउनुहोस्। ठिक छ, के निकाल्नु छ हामीहरूलाई, एमएन लाई मल्टिप्लाई गरेर त्यसको डिटर्मिनेन्ट निकाल्नु छ, त्यसपछि एनएम लाई मल्टिप्लाई गरेर त्यसको पनि डिटर्मिनेन्ट निकाल्नु छ। ठिक छ, त्यसमा के गर्नुपर्छ हामीहरूलाई कि पहिला एम अनि त्यसपछि एन को दुवैलाई मल्टिप्लाई गर्ने, केही न केही त आउँछ मल्टिप्लाई गरेर, केही न केही आउँछ भने त्यसलाई डिटर्मिनान्ट निकाल्नु पर्छ। ठिक छ, एकछिनको लागि मैले माने कि एम र एनलाई मल्टिप्लाई गरेर त्यो आएको नम्बरलाई मैले एबिसिडी गरिदिएँ। ठिक छ, अनि यो सबै कसको इक्वल छ, एमएन को इक्वल छ। ठिक छ, त के निकाल्नु छ, डिटर्मिनान्ट। त एमएन लाई दुईवटा ठाडो रेखाले घेर्ले अनि यसलाई पनि दुईवटा ठाडो रेखाले घेर्नु पर्छ। ठिक छ, अब के निकाल्नु छ, डिटर्मिनान्ट निकाल्नको लागि के गर्नुपर्छ, यो ए र डी लाई मल्टिप्लाई, सी र बी लाई मल्टिप्लाई, त एडी माइनस बिसी यो मेरो एन्सर भयो। ठिक छ, त्यस्तै एनएम को डिटर्मिनान्ट निकाल्नु छ भने अगाडि के लेख्नुपर्छ, एन को मान, त्यसपछि एम लेख्नुपर्छ। त अगाडि एन को मान लेख्नुपर्छ अनि त्यसपछि एम लेख्नुपर्छ। त एन को मान मैले लेख्नुपर्छ, त यो यसलाई अगाडि गर्ने अनि यसलाई पछाडि, त के छ -2 -4 3 1 अनि यसमा 2 4 -3 1 भयो। यसलाई मैले अगाडि गरिदिएँ अनि यसलाई पछि गरिदिएँ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि केही न केही त टर्महरू आउँछ, केही न केही त मानहरू आउँछ, अनि त्यसलाई पनि यदि डिटर्मिनान्ट निकाल्नु छ भने यही तरिकाबाट निकाल्नु पर्छ। ठिक छ, मैले माने यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि त्यो नम्बरहरू 1 2 5 7 आयो। ठिक छ, अब के निकाल्नु छ, डिटर्मिनान्ट निकाल्नु छ। त एम एन एम, त एन एमलाई दुईवटा ठाडो रेखाले घेर्ने, यसलाई पनि दुईवटा ठाडो रेखाले घेर्ने। ठिक छ, मल्टिप्लाई गर्ने 1 इन्टु 7 माइनस 5 इन्टु 2 अनि सल्भ गर्दाखेरि केही न केही मान आउँछ, त्यो भयो त्यो एनएम को डिटर्मिनान्ट आइहाल्छ। ठिक छ, त यो तरिकाबाट तपाईहरू सल्भ गर्न सक्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। क्वेसन नम्बर 7 मा के सोधेको छ, 7 ए मा कि ए is equal to एउटा मेट्रिक्स दिएको छ भए 2a square minus 5a plus 2i को डिटर्मिनेन्ट पत्ता लगाउनुहोस्, जहाँ आई एउटा 2 इन्टु 2 को एकाइ मेट्रिक्स हो। त आई के छ, 2 इन्टु 2 को एकाइ मेट्रिक्स, एकाइ मेट्रिक्स के हुन्छ 1 0 0 1, यो याद राख्ने, एकाइ मेट्रिक्स यो हुन्छ 2 इन्टु 2, 2 इन्टु 2 को अर्थ के भयो, दुईवटा पङ्क्ति र दुईवटा लहर, त्यसमा दुईवटा पङ्क्ति छ र दुईवटा लहर पनि छ। ठिक छ, त्यसलाई सल्भ कसरी गर्ने, यहाँ लेख्ने समाधान अनि यहाँ दिएको के छ हामीहरूलाई 2a square minus 5a अनि प्लस 2i। अब यो जहाँ जहाँ a छ त्यहाँ त्यहाँ यो मान पुट गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त मान पुट गर्ने 2 टाइम्स a square छ भने a into a, त यसको स्क्वायर गर्नुपर्छ भन्नुको अर्थ यसलाई दुईपल्ट लेख्नुपर्छ हामीहरूलाई। त 0 3 माइनस 2 4 भयो, त्यसपछि 0 माइनस 2 3 अनि 4 माइनस 5a छ, a के छ 0 माइनस 2 3 4 अनि प्लस 2i, I के छ यसमा 1 0 0 1 छ, ठिक छ। सल्भ गर्ने, अब यहाँबाट यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त के लेख्ने 0 into 0 plus minus 2 into 3 भयो, ठिक छ। त्यस्तै 0 into minus 2 plus minus 2 into 4 भयो है। त्यसपछि यो सबैले यो सबैमा अनि यो सबैले यो सबैमा, त के हुन्छ कि 3 into 0 plus 4 into 3, त्यसपछि यसमा के हुन्छ कि 3 इन्टु माइनस 2 अनि प्लस 4 इन्टु 4 भयो, ठिक छ। यति भयो। अनि यहाँ 2 छँदैछ। 5 ले यो सबै मल्टिप्लाई गर्ने, माइनस 0 15 माइनस 10 अनि 20, ठिक छ, यति भयो। अब प्लस 2 ले यसमा मल्टिप्लाई गर्ने, 2 0 0 2 भयो, ठिक छ, यति आयो। अब यसलाई सल्भ गर्ने, त 2 टाइम्स सल्भ गर्दाखेरि कति आउँछ 0 अनि माइनस 6 आउँछ। यहाँ के भइहाल्छ 0 अनि प्लस 12 भयो। यहाँ के आउँछ कि माइनस 8 आउँछ अनि यहाँ के हुन्छ माइनस 6 अनि 16 आउँछ, त माइनस 6 प्लस 16 भयो, ठिक छ, यति भयो। अनि माइनस यहाँ के हुन्छ 5 ले यसमा मल्टिप्लाई गरिदियो त 0 माइनस 10 15 20 छ अनि प्लस 2 0 0 2 छ, ठिक छ, यति भयो। अब यो 2 ले पहिला यसलाई सल्भ गर्ने, त्यसपछि यो 2 ले मल्टिप्लाई गर्ने, त 2 टाइम्स माइनस 6 माइनस 8 12 अनि यहाँ 10 भइहाल्छ, ठिक छ। प्लस माइनस प्लस होइन माइनस छ, 15 माइनस 10 20 भयो, ठिक छ। अनि प्लस 2 0 0 2 छ, ठिक छ, भयो यति। यतिसम्म पहिला के तपाईहरू नोट गर्नु, ठिक छ। यो माथिको म यसलाई मेटिरहेको छु, ठिक छ, माथिको यसलाई म मेटिदिएँ अनि यो सबै के तपाईहरू नोट गरेर राख्नु है, यो सबै के नोट गरेर राख्नु। त्यसपछि के गर्नुपर्छ यो 2 ले सबैमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ माइनस 12 माइनस 16 अनि 24 अनि 20 हुन्छ। यसको 2 ले यसमा मल्टिप्लाई गर्दाखेरि 12, यसले मल्टिप्लाई गर्दाखेरि 16 24 20 भयो, ठिक छ, ब्राकेट बन्द। अनि यहाँ माइनस 0 15 माइनस 10 20 छ अनि प्लस फेरि 2 0 0 2 छ, ठिक छ। अब यहाँबाट म के एकैचोटि गरिदिन्छु, के भयो माइनस 12, ठिक छ, प्लस 2 गर्ने, प्लस 2 माइनस 0 भयो यति। त्यसपछि माइनस 16 प्लस यो 0, त्यसपछि यो माइनस 10 भयो। 24 मा प्लस 0 एड गर्ने, माइनस 15, ठिक छ। एउटा कुरा यहाँ माइनस हुँदैन प्लस हुन्छ, यहाँ माइनस हुँदैन प्लस, किन भयो यहाँ प्लस, किनभने यहाँ माइनस त 10 छँदैछ अनि यहाँ माइनस त माइनस इन्टु माइनस यहाँ के भइहाल्छ प्लस भइहाल्छ, ठिक छ, यति भयो। त्यसपछि के छ 20 प्लस 2 अनि माइनस फेरि 20 ब्राकेट बन्द is equal टुमा सल्भ गर्ने, यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ माइनस 10 आउँछ। त्यसपछि यसलाई सल्भ 24बाट 15 घट्दाखेरि कति आउँछ कि 9 आउँछ, ठिक छ। त्यस्तै यहाँबाट सल्भ गर्दाखेरि माइनस 6 भयो अनि यसलाई सल्भ गर्दाखेरि 2 आयो, ब्राकेट फेरि बन्द भयो, ठिक छ, is equal टुमा। अब यसको के निकाल्नुपर्छ हामीहरूलाई डिटर्मिनेन्ट निकाल्नुपर्छ। त के थियो कि 2 2a square minus 5a अनि प्लस 2i, यसको डिटर्मिनेन्ट is equal टुमा यो सबै हैन माइनस 10 9 माइनस 6 अनि 2 छ, ठिक छ। अब यसको डिटर्मिनेन्ट म यहाँ निकाल्छु, ठिक छ। के छ कि माइनस 10 इन्टु 2 अनि माइनस फेरि माइनस 6 इन्टु के भइहाल्छ कि 9, सल्भ गर्ने माइनस 20 भयो अनि प्लस 54 भइहाल्यो, ठिक छ। योबाट यो सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 4 आउँछ अनि 3 आउँछ। त यसको एन्सर कति भइहाल्छ 34 यसको एन्सर भयो, ठिक छ। अब यसको डिटर्मिनान्ट कति आयो? 34 आयो, ठिक छ। अब सेम तरिकाबाट 7 को बी छ नि, 7 को बीलाई पनि सल्भ गर्न हामी सक्छौँ सेम तरिकाबाट। यसमा के दिएको थियो? यसमा एउटा मात्र ए मेट्रिक्स दिएको थियो, ठिक छ। तर यसमा के दुईवटा मेट्रिक्स दिएको छ, ए पनि दिएको छ र बी पनि दिएको छ हामीहरूलाई, ठिक छ। अनि यहाँ यो क्वेसन पनि दिएको छ कि 5a minus 2b plus 3i दिएको छ, ठिक छ। त ए को सट्टामा यो मेट्रिक्स ए ले मल्टिप्लाई यहाँ गर्नुपर्छ, ठिक छ। बी को सट्टामा यो मेट्रिक्स पुट गर्नुपर्छ अनि आई को सट्टामा त थाहै छ 1 0 0 1 पुट गर्नुपर्छ सबैलाई, ठिक छ। त्यसपछि यही तरिकाबाट यसलाई सल्भ गर्ने, 5 ले ए मेट्रिक्समा मल्टिप्लाई गर्ने, 2 ले बी मेट्रिक्समा मल्टिप्लाई गर्ने अनि 3 ले आई मेट्रिक्समा मल्टिप्लाई गर्ने, ठिक छ। सबैलाई यो 5a plus 3i add गर्ने अनि माइनस 2b गर्ने। भन्नुको अर्थ यो 5 ले मेट्रिक्स एमा मल्टिप्लाई गरिदिन्छौँ, जति आउँछ त्योमा 3i ले के एड गर्ने दुवैलाई, त्यसपछि 2b ले मल्टिप्लाई गरी यो मेट्रिक्स बीमा मल्टिप्लाई गर्छ 2 ले, जति आउँछ त्यसले बाट के सबट्र्याक्ट गर्ने, जति आउँछ त्यसलाई के त्यसको डिटर्मिनान्ट निकाल्नुपर्छ यो तरिकाबाट, ठिक छ। त यसमा पनि यसलाई के लेख्ने, 5a minus 2b plus 3i को डिटर्मिनान्ट साइन अनि इक्वल टुमा जुन आएको छ त्यसको डिटर्मिनान्ट यसरी निकालिदिने भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यसलाई तपाईहरू आफै सल्भ गर्नु। यदि एन्सर मिल्दैन भने यसको मलाई कमेन्ट गर्नु कि सर 7 को बी को एन्सर भेटेन, मैले बनाएको तरिका अलि रङ छ, त्यो तपाईहरू भन्न सक्छौ, त त्यसलाई म फेरि सल्भ गरिदिन्छु, ठिक छ। र एउटा कुरा, यस्तो खालको क्वेसन एसईई इक्जाममा सोध्ने गर्छ। यदि तपाईहरू यस्तो खालको क्वेसनहरूलाई बढी प्र्याक्टिस गरियो भने एसईईमा 1 वा 2 मार्क निकाल्न सक्छौ, प्राप्त गर्न सक्छौ, ठिक छ। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.